안녕하세요, नमस्ते, म अर्जुन सर। आज म तपाईहरुको लागि लेसन 39 को 정보 र 문화 लिएर आएको छु। हेरौँ के छ। आज रहेको छ ग्राइन्डर, सायोग भनेको प्रयोग, सी भनेको समय, छोइ भनेको होसियार, सावधानी, साहाङ भनेको कुरा। हामी ग्राइन्डर प्रयोग गर्ने समयमा चाहिँ होसियारी हुनुपर्ने साहाङ कुरा विवरणहरू छ। हामीले ग्राइन्डर मेसिनलाई प्रयोग गर्दाखेरि होसियारी हुनुपर्ने कुराहरूको विषयमा छ, हेरौँ। ग्राइन्डर चाहिँ पारुन छिटो, हामीलाई देखिरहेको छ नि, घुर्र एकदम छिटो चलेको हुन्छ हैन, एकदम पारुन छिटो। सोक भनेको गति हो, हामीलाई थाहा छ है, सोक भनेको हामीलाई थाहा छ। ख्वा सोक भनेको उच्च गति हो हैन, उच्च गति। अनि छ सोक भन्छौँ, न्यून गति भन्छौँ है, न्यून गति। खोसोक दोहोरो भन्छौँ, एक्सप्रेस बाटो भन्छौँ हैन, खोसोक बस भन्छौँ। सोक भनेको गति है। ग्राइन्डर चाहिँ पारुन सोक्दो भनेको गति, सोक भनेको गति हो, सोक्दो, सोक आएपछि भयो गति भन्ने। ग्राइन्डर चाहिँ छिटो गति, रो भनेको मा, छिटो गतिमा, स्पिडमा, हैजन हानु भने घुम्ने, घुम्ने। ओनबान भनेको हाम्रो चक्का हुन्छ नि, हो यसलाई भन्छ गोलो चक्का है, चक्का भन्दा चाहिँ गोलो चक्का हो है, चक्का। हेङथे भनेको प्रकारको चक्का, प्रकारको गोलो चक्का भनौँ न, चक्का त गोलो नै हुन्छ। ओनबान भनेको गोलो चक्का, हेङथे भनेको प्रकारको, नाल भनेको धार, धार, खाजिन भनेको भएको, छन आउँदा छङ्गी थाहा हामीलाई बिजुली भनेर, छङ्गी बिजुली, छङ्गी भनेको के अरे बिजुली है। खोङ्गो भनेको उपकरण, उपकरण, खोङ्गो औजार भनेको हैन। गोलो चक्का आकारको प्रकारको नाल धार खाजिन भएको एउटा छन्दम विद्युतीय उपकरण हो, विद्युतीय उपकरण हो। र मोल्छे भनेको सामानलाई छल्तान हादा भनेको काट्ने, मोल्छे सामान छल्तान हागना काट्ने गना अथवा मोल्छे सामानको फेयोमेन भनेको सतहलाई है, सामानको सतहलाई मेकुरप्के भनेको चिल्लो, चिल्लो गे गरी, चिल्लो गरी, खाता भनेको हामीलाई थाहा छ एउटा परिवर्तन गर्नु भन्छौँ, परिवर्तन गर्नु, खारा थादा चेन्ज गरेर चढ्नु, खारा इप्ता चेन्ज गरेर लगाउनु, अर्को खाल्दाको हुन्छ धार लगाउनु, धार लगाउनु हुन्छ है। फेमिन सतहलाई मेकुरप्के चिल्लो गरी खाल्ते धार लगाउने बेलामा, धार लगाउने बेलामा सायङ हामीले जानेको प्रयोग गरिन्छ। ल यहाँसम्म हेरौँ है पहिला। ग्राइन्डर चाहिँ पारुन सोक्दो रो छिटो गतिमा, 회전하는 घुम्ने, 원반 भनेको गोलो चक्का, 형태 प्रकारको, 나론 खाजिन भनेको धार भएको, 천 आयो बिजुली, 전동 विद्युतीय, खङ्गु भनेको औजार उपकरण हो। 물체를 सामानलाई यसले 철단 하거나 काट्ने गना अथवा 물체 सामानको 표면 सतहलाई 매끄럽게 चिल्लो गरी खाल्ते धार लगाउने बेलामा 사용합니다 प्रयोग गरिन्छ। 그라인더는 ग्राइन्डर चाहिँ 이용하면 है, ग्राइन्डर चाहिँ 이용하면 प्रयोग गर्यो भने, ग्राइन्डरको प्रयोग गर्यो भने 작업을 काम चाहिँ काम 쉽게 सजिलै 할 수 있지만 गर्न सके तापनि, ग्राइन्डरको प्रयोग गर्यो भने काम चाहिँ हामी सजिलैसँग गर्न सके तापनि 차갑시 काम गर्ने समयमा खन ठुलो 상해를 입다 एउटा क्रिया हो, चोटपटक लाग्नु, चोटपटक लाग्नु हो। 상해를 입다, 상해를 입을 수 있으므로 दुर्घटना लाग्न सक्ने भएकोले है, घटना लाग्न सक्ने भएकोले थुप्पेली विशेष विशेष चाहिँ हामी के गर्नुपर्छ त? 조심해야 합니다। सावधानी होसियारी हुनै पर्छ। ल फेरि एकचोटि हेरौँ है। 그라인더는 ग्राइन्डर चाहिँ 빠른 छिटो 속도 भनेको गतिको गतिमा, 회전하는 घुम्ने, 원반 गोलो डिस्क टाइपको गोलो चक्का, 형태 भनेको टाइप्सको प्रकारको, 나론 खाजिन धार भएको, 전동 खङ्गो है विद्युतीय औजार उपकरण हो। यसको काम अब यो स्ट्रक्चरको बारेमा कुरा गर्यो, अब कामको विषयमा कुरा गरौँ। यसको काम 물체를 सामानलाई 철단하거나 सामानलाई काट्ने अथवा 물체 सामानको 표면 सतहलाई चाहिँ 매끄럽게 चिल्लो गरी खाल्ता धार लगाउनु, खाल्ते धार लगाउने बेलामा 사용합니다 प्रयोग गरिन्छ। 그라인더를 ग्राइन्डरलाई 이용하면 प्रयोग गर्यो भने 작업을 काम चाहिँ 쉽게 सजिलैसँग 할 수 있지만 गर्न सके तापनि 차갑시 काम गर्ने समयमा 큰 ठुलो 상해를 입을 수 있으므로 है दुर्घटना चोटपटक हुन सक्ने भएकोले, 상해를 입다 चोटपटक लाग्न सक्ने भएकोले चाहिँ थुप्पेली विशेष गरी हामी 조심해야 합니다 सावधानी हुनैपर्छ। हामी स्ट्रक्चरको बारेमा नि कुरा गऱ्यौँ होइन। गोलो 원반 भनेको डिस टाइपको गोलो चक्का टाइपको हुन्छ, अनि त्यसमा नाल धार भएको हुन्छ र एउटा तीव्र गतिमा छिटो चाहिँ घुम्ने एउटा विद्युतीय उपकरण हो भनियो। सो काम पनि व्याख्या गऱ्यौँ। यसले काट्ने काम गर्छ र अर्को सतहलाई चिल्लो बनाउने काम पनि गर्छ। हामी देखिरहेका हुन्छौँ फलाम पनि काटिरहेको हुन्छ, हामीले घरमा मार्बल लगाउँदा त्यहाँ पनि चिल्लो बनाइरहेको हुन्छ, मार्बललाई पनि फलामलाई पनि। त्यो हामी ग्राइन्डरको बारेमा कुराकानी गरेका छौँ। प्रयोग गर्न त एकदमै काम गर्न एकदमै सहज हुन्छ, तर दुर्घटना हुने पनि धेरै चान्स हुन्छ भन्ने कुरा छ। हेरौँ है।
यो हाम्रो ग्राइन्डर यहाँ छ है। अब हेरौँ मन्ज पहिला, ल मन्ज भनेको पहिला छनन है, मेन लाइनलाई छनन भन्छ हैन। छनन मेन लाइनमा, मेन लाइन अब यता लाइनमा जोड्न पर्यो तार यसको हैन, तार छ यो तार मेन लाइनमा गएर यसलाई जोड्नु पर्यो हो। अब छनन कोजुलदे मेन लाइनमा चाहिँ कोत्ता भनेको जोड्ने, घुसार्ने है, जोड्ने बेलामा यो प्लगलाई लगेर मेन लाइनमा के त घुसार्ने, कोस्ता मिन्स घुसार्नु, पोप्ता निकाल्नु, हामीलाई थाहा छ, पोप्ता निकाल्नु र कोस्ता भनेको कोच्ने, के कोच्ने भन्छौँ नि हैन, त्यही कोच्ने हो हैन। चार्ज गर्दाखेरि कोच्छौँ नि हो त्यो। मन्ज पहिला छनन मेन लाइनमा चाहिँ त्यो ग्राइन्डरलाई कोजुल्ते घुसार्ने बेलामा जोड्ने बेलामा चाहिँ ग्राइन्डरको है छनन स्विच पावर बटनलाई, पावर बटन है, त्यो पावर बटन कजिन अफ भएको कुदालाई कजिन बनाएको अफ भएको सान्थे अवस्था इन्ची छ कि छैन। हामीले चाहिँ यता गएर प्लगमा गएर लाइनमा मेन लाइनमा गएर ग्राइन्डरको तार जोड्यो। अब तिमीले यहाँ पनि यो इफ यदि यो अफ छ छैन भने र त्यो नाच्न सुरु हुन्छ, फेरि उड्छ त्यो फेरि ग्राइन्डर। त्यही भएर हामीले त्यो तार चाहिँ हामीले यसको यो तार त लगेर मेन लाइनमा जोड्दाखेरि चाहिँ हामी के गर्नु पर्यो भन्दाखेरि पहिला यसको पनि पावरको स्विच छ, अन अफ गर्ने स्विच छ, यो स्विच पनि अफ गरेको अवस्था छ कि छैन भने चेक गर्न पर्यो। इफ यहाँबाट अन छ अनि उता लगेर पावरमा लगेर तार लगेर जोड्यो भने त्यो आफै के त उफ्रिन्छ, माथि उड्छ ग्राइन्डर, यो भन्न खोजेको छ है। फेरि हेरौँ, छनन मेन लाइनमा त्यो ग्राइन्डरलाई घुसार्ने कुरा छ। छनन मेन लाइनमा कोजुलते त्यो ग्राइन्डरलाई घुसार्ने बेलामा क्राइन्डर ग्राइन्डरको छनन स्विच जुन पावर बटन छ, अन अफ गर्ने स्विच छ, त्यसलाई कजिन अफ भएको साङ्थे अवस्था इन्ची छ कि छैन, अफ छ कि छैन, अवस्था अफ भएको अवस्था छ कि छैन, इन्ची कन्फर्म गर्यो छ कि छैन है, जीले कन्फर्म गर्यो। वागिन हे हामी पक्का गर्नै पर्छ, चेक गर्नै पर्छ। उताबाट फेरि लाइनमा जोड्ने अनि यतातिर अन भएको माथि माथि उठ्छ ग्राइन्डर फेरि है। ग्राइन्डरको नाल जुन धार छ त्यो धार चाहिँ हामीले त्यो चक्का हुन्छ नि हो, त्यो चाहिँ खेउछे हाल खेउछे हाल्थे। अब हामीले चेन्ज गर्ने बेलामा परिवर्तन गर्ने बेलामा है। हेरौँ, अब यो ग्राइन्डरको यो चक्का छ नि, हो यो चक्का चाहिँ अब चाहिँ अलि पुरानो भयो, अलि काटेन होइन, चिल्लो बनाएन भने यो धार यो चक्का छ, यसलाई हामीले चेन्ज गर्नुपर्छ। अब यो ग्राइन्डरको नाल जुन धार छ त्यसलाई चक्का पनि भनौँ, त्यो धारलाई त्यो चक्कालाई खेउछे हाल्ते परिवर्तन गर्ने बेलामा फान्दोसे भनेको अनिवार्यमा छनन जुन छ मेन लाइन चाहिँ अथवा छनन पावरलाई चाहिँ हामीले पावरकोलाई कुन अफ गरेको है। छनन भनेको पावर हो, लाइन हो, लाइनलाई हामीले है, जुन मेन लाइन छ नि त्यो लाइनलाई कुन भनेको अफ हो, अफ गरेको साङ्थे अवस्थामा, अफ गरेको अवस्थामा छागप हे हामीले जानेको काम गर्नुपर्छ। के काम त? अब हामीले यसलाई यो चक्का छ, नाल छ, त्यो धार छ, यसलाई चेन्ज गर्न पर्यो, पुरानो भएर यसलाई चेन्ज गर्न पर्यो भने हामी मेन लाइनमा घुसारेको हुन्छ तार, त्यो छनौन है लाइन चाहिँ अन छ कि अफ छ भनेर हेर्नु पर्यो के है। त्यहाँ फेरि त्यहाँ अन भएको तिमीले फेर्ने अनि फेरि कतै तिम्रो हातै काटिदिन सक्छ त्यसले फेरि त्यहीँबाट घुमेर। त्यही भएर हामीले के गर्नु पर्यो भन्दाखेरि ग्राइन्डरको चाहिँ नाल धारलाई खेउछे हालते परिवर्तन गर्ने बेलामा पनि फान्दोसी अनिवार्य रूपमा छनौन छ नि, मेन लाइन छ नि, ओ त्यो लाइनलाई कुन अफ गरेको साङ्थे अवस्थामा मात्र हामीले छागप हे हामीलाई बल्ल काम गर्नुपर्छ। के काम त? चेन्ज गर्ने काम चाहिँ हामीले बिजुली त्यो मेन लाइनको पावरमा अफ भएको अवस्थामा मात्र हामीले काम गर्नुपर्छ। त्यो अफ छैन भने त्यसलाई अफ गरेर बल्ल चेन्ज गर्ने। तुहान साथै छागप छन्ने काम गर्नु अघि, काम गर्नु अघि छागप छन्नेनुन होआनगेङ सुरक्षित चस्मा, काम गर्दाखेरि ग्राइन्डरले गर्दाखेरि झिल्काहरू टुक्राहरू छुट्टिन्छ, त्यही भएर हामीले होआनगेङ सुरक्षित चस्मा, सेफ्टी चस्मा है, सेफ्टी चस्मा इना अथवा फाङजिन मासुखु भनेको धुलोमा लगाउने मास्क, धुलोमा लगाउने मास्कलाई फाङजिन मासु भन्छ है। त्यसो त्यहाँ धुलो उड्छ, घोट्दाखेरि गुर्र गर्दै धुलो उड्छ है, झिल्काहरू छुट्टिन्छन्। त्यही भएर हामीले यो ग्राइन्डरमा काम गर्दाखेरि गर्नुभन्दा पहिला हामीले पहिला फोआनगेङ सेफ्टी चस्मा लगाउनु पर्यो आँखामा र फाङजिन मासुको, मासुको भनेको मास्क भयो, फाङजिन धुलो, धुलोबाट धुलो छेक्ने मास्क, दुङ्वा खातुन आदि जस्ता फोहोगु सुरक्षाका सामानलाई फोहोगु भन्छौँ। सुरक्षाका सामान भनेको हामी काम गर्दाखेरि सेफ्टी हुनलाई युज गर्छौँ नि होइन, माथि helmet, mask, air block, safety belt, safety जुत्ता, यिनीहरूलाई भन्छ फोहोगु। सुरक्षाका सामानहरूलाई छाग्योङ हादा, हामीले योङ आयो, योङ भनेको प्रयोग हो, प्रयोग गर्नुपर्छ हामीले। फोहोगुरुल के हुन्छ अहिले पनि प्रयोग गर्नु, छाग्योङ हादा, फोहोगुरुल छाग्योङ हादा हामीले सुरक्षाका सामानहरू प्रयोग गर्नुपर्छ। र ग्राइन्डरमा आन्जन कभर, खबर इङ्ग्लिस शब्द छ कभर, COVR cover, यसलाई कभर भने सेफ्टी कभर, सेफ्टी कभर। अब यो ग्राइन्डरमा चाहिँ सेफ्टी कभर हो, यसलाई भनेको सेफ्टी कभर यो छ कि छैन? यसलाई भन्छ सेफ्टी कभर है। यो सेफ्टी कभर यहाँ नि हो, यो छ नि सेभ गरेको छ नि आधा भागमा हो, पुरै नाङ्गै चक्कै मात्र गोलो मात्र भयो भने हामीलाई दुर्घटना हुने बढी चान्स हुन्छ। यहाँ कभर गरेको छ, हाफ भागमा के गरेको छ, यी कभर गरेको छ नि हो। यसलाई भनेको यसको सेफ्टी कभर भनेको यो आधा भागमा यसलाई चक्कालाई के गरेको छ, कभर ढाकेको छ नि हो, त्यसलाई भनेको। अब हामीले दुर्घटना कम गर्नको लागि यो ह्वाङ्गै पुरै नाङ्गै, यो नाङ्गै बनाउने हो होइन, यो कभर है। ग्राइन्डरमा चाहिँ आन्जन कभर भनेको कभर इङ्ग्लिस शब्द हो, र हटाइयो कभर, त्यसलाई हामीले फाँगो थप्के पनि भन्छ। थप्के भनेको ढाक्ने कुरा हो, फाँगो थप्के भनेको ढाक्ने कुरा हो। आन्जन कभर जसलाई हामीले यो इङ्ग्लिस शब्द भयो खबर, त्यसलाई हामीले कोरियनमा के भन्छ, फाँगो थप्केलाई पनि छाङछाक भनेको सेट गरेर, सेट गर्नै पर्छ। अब हामीले यो ग्राइन्डरमा यो आन्जन कभर, यो कभर पनि के गर्नुपर्छ? सेट गर्नै पर्छ। वाजिना, वाजी भनेको आग लागि, आग लागि फाल्सिङ हाल है उत्पन्न हुने, फाल्सिङ हादा उत्पन्न हुने खानुङसङ भनेको सम्भावना, खानुङ भनेको सम्भव हो, फुल खानुङ असम्भव, आग लागि उत्पन्न हुने है सम्भव चाहिँ इत्कित्ते मुने हुने भएकोले, गित्ते मुने भने एको कारणले हैन, वाजीका आग लागि चाहिँ उत्पन्न हुने सम्भव छ। हामीले ग्राइन्डरमा काम गर्दाखेरि आग लागि त्यहाँका आगोको झिल्काहरू छुट्टिन्छ फलामहरू काट्दाखेरि हो, त्यही भएर सजिलै आग लागि गर्ने है सम्भव छ है। त्यही भएर वाजेका फाल्सङ हान ल आयो, फाल्सेङ हादाको नेवाला फ्युचरलाई जनायो, आग लागि हुन सक्ने सम्भावनालाई सम्भावना भएको कारणले छुबेन भनेको वरिपरि, वरिपरि छङ्ने आगो व्यवस्थापन गरेर सोहागी रोल, सोहागी छ नि आगो निभाउने सिलिन्डर हो, सोहागी आगो निभाउने सिलिन्डर हो लाई पनि फेची हेया हानु प्रतिस्थापन गर्नै पर्छ, म राख्नै पर्छ भनेको होइन। फेची थोयदान पढ्यौँ नि, प्रतिस्थापन मिन्स राख्ने हो, प्रतिस्थापन हेया हानु गर्नै पर्ने, राख्नै पर्ने, आग लागि हुने सम्भावना प्रबल हुन्छ। त्यही भएर चाहिँ वरिपरि राम्ररी व्यवस्थापन गर्ने र सोहागीलाई पनि फेची हेया हानु प्रतिस्थापन मिन्स राख्ने कुरा पनि गद्दो कुरा पनि इस्ता मिन्स भुल्नु बिर्सनु, इजसनुन आन्थ्याम्दा भुल्यो भने हुँदैन है भन्छ, भुल्यो भने हुँदैन। ल फेरि यता एकचोटि मन्ज पहिला छनुन जुन मेन लाइन छ त्यसलाई कोजुल्ती, त्यसलाई मेन लाइनमा चाहिँ ग्राइन्डरको प्लग घुसार्ने बेलामा चाहिँ क्राइन्डरे ग्राइन्डरको छनुन स्विच पावर बटनलाई कजी अफ भएको साङ्थे अवस्था, अफ गरेको अवस्था इन्जी छ कि छैन भनेर वागिन हे हामीले चेक गर्नुपर्छ। फेरि उताबाट अन गर्यो, यताबाट पनि अन गर्ने सिस्टम हुन्छ। एउटा त बिजुलीबाट अन गर्ने, अर्को के हुन्छ अन अफ मेसिनमा पनि हुन्छ। बिजुलीबाट अन गर्ने अनि उता पनि पहिले अन छ भने त त्यो आफै गुड्छ होइन। त्यही भएर हामीले चाहिँ यता बिजुलीमा अफ गर्दाखेरि हामीले यसमा चाहिँ अन अफ छ कि छैन भनेर, अफ छ कि छैन भनेर हामीले के गर्नु पर्यो, चेक गर्नुपर्छ, कन्फर्म गर्नु पर्यो। ग्राइन्डरको नारोल धारलाई अथवा यो चक्कालाई भन्न खोजेको धारलाई खेउछे हाल्तेनुन परिवर्तन गर्ने बेलामा फान्दसी अनिवार्य छनुन पावर लाइनलाई कुन साङ्थे अफ गरेको अवस्थामा हामी बल्ल छागप हेया हामीदा काम गर्नुपर्छ। यो चक्का चेन्ज गर्दा पनि हामीले लाइन के त अफ भएको अवस्था हुनुपर्छ। तुहान साथै छागप छन्ने काम गर्नु अघि फोवानगेङ सेफ्टी चस्मा अथवा फाङजिन मास्कको धुलोमा लगाउने मास्क, दोङ्वा खातुन आदि जस्ता फोहोको सुरक्षाका सामग्रीले पनि हामी छाग्योङहागो प्रयोग गरेर ख्राइन्दए ग्राइन्डरमा चाहिँ आन्जन कभर, यो जुन कभर छ त्यो कभरलाई हामीले फाँगो थप्के पनि भन्छ, त्यसलाई पनि छाङछाक हेया हामीदा भनेको सेट गर्नै पर्छ। वाजेगा फाल्सेङ हाल आगलागी हुन सक्ने खानुङ भनेको सम्भावना हुने भएकोले गित्ते मुने भएको कारणले छुबेन वरिपरि चाहिँ छङ्निहागो व्यवस्थापन गर्नुपर्छ र सोहागीलाई पनि फेची हेयानु प्रतिस्थापन राख्ने है, त्यो साइडमा चाहिँ काम गर्ने ठाउँको साइडमा राख्ने कुरा पनि इजसनुन आन्थेम्दा भुल्न हुँदैन। ल अब जाउँ हामी नेक्स्ट। छागब जुङे काम चलिरहँदाखेरि, काम चलिरहँदा जुङ भनेको इरहनु, छागब जुङे काम चलिरहेको बेलामा ख्वाबु हादा भनेको ओभरलोड, ओभरलोड खल्लिमेन भयो भने है, काम गरिरहँदाखेरि फलाम काटिरहेको थियो होइन, ओभरलोड भयो भने त्यहीँ फस्छ त्यो है सामान ओभरलोड भएर होइन, त्यहीँ काट्दा काट्दै फलाममा धेरै गहिरो फलाम छ भने काट्दा काट्दै त्यहीँ अड्किन्छ नि, ओभरलोड हुन्छ। त्यो ओभरलोड चाहिँ खल्लिमेन भयो भने अनि क्राइन्डर ग्राइन्डर चाहिँ अब घुम्न पाउन चक्का जाम पर्छ, जाम परे त त्यो अब माथितिर उड्न खोज्छ है। ल छागब जुङे काम गरिरहँदा ख्वाबो हागा खल्लिमेन ओभरलोड भयो भने हाम्रो चाहिँ क्राइन्डगा ग्राइन्डर, ग्राइन्डर उइरो माथितिर, माथितिर सोधगुच्छ होतिएर होती ओरु गर्न, ओरु जानेको माथि जान्छ, माथि जान्छ है, ओरुदा भनेको माथि जानलाई ओरुदा भन्छ। यहाँ भन्छ छागब जुङे काम चलिरहँदा चाहिँ ख्वाबु भनेको ओभरलोड हो, ओभरलोड ख्वाबु जाने ओभरलोड भयो भने खल्ली मेन ख्राइन्दा चाहिँ उइरो माथितिर सोधगुच्छ है हुत्तिएर ओरो गर्न जाने अथवा वा छल्तान हानुन काटिरहेको, काटिरहेको नुनले ने जनाउँछ, अर्को नुनले इरहेको जनाउँछ, टेन्सको कुरा गर्यो भने है। छल्तान हानुन काटिरहेको छेर्यो सामग्री, काटिरहेको सामग्री चाहिँ आफू अगाडितिर है थुङ्ग्याज उछुट्टिएर, उछिटिएर अगाडितिर उछुट्टिएर नागानुन जाने किकब्याक, किकब्याक भने किकब्याकै भयो, अगाडि यतातिर गरेको यतातिर किकब्याक यसरी हाने कि होइन, यतातिर गरेको आफूलाई किक हो, यो किकब्याक हो। छल्तान हानुन काटिरहेको छेर्यो जुन सामग्री चाहिँ आफू अगाडितिर थुङ्गिया छुट्टिएर नागानुन जाने किकब्याकको हेन्साङ भनेको अवस्था, अवस्था पनि नाथा नाल गीते मुने देखा पर्ने भएको कारणले आज ज्यादै छोसिम हेया हाम्दा ज्यादै सावधानी हुनै पर्छ। फादागे भुइँमा, भुइँमा मुल्छे सामान नवाथुगो राखेर, नोथानी राख्नु थुदा पनि राख्नु हो, नवाथुगो राखेर भुइँमा सामान राखिराखेर राखिराखेर छल्तान छागाबुल हाल्थे काट्ने काम गर्ने बेलामा भुइँमा फादागे भुइँमा मूल यसरी छ नि यहाँ, यो भुइँमा सामान राखेको छ राखेको छैन हो, यसरी भुइँमा सामान राखिराखेर छल्तान छागाबुल हाल्थे काट्ने काम गरेको बेलामा क्राइन्डर ग्राइन्डरको ग्राइन्डरको नाल जुन धार छ, जुन चक्का छ, आन्चोक वेन्चोक भनेको छ बायाँतिर, बायाँतिर है। ह्याङ आधा भनेको तेर्साउनुलाई के भन्छ हाम्रो ह्याङ आधा, तेर्साएर बायाँतिर तेर्साएर हो, बायाँतिर तेर्साएर हामीले थोरै ढल्काएर के सिधा नै त बायाँतिर काम गर्दा थोरै यता बायाँतिर ढल्काएर काम गर्न पर्ने भयो क्या है। सिधा गर्दा त्यहाँ जाम हुन्छ, फस्छ, थोरै कोल्टे पार्ने, कतातिर कोल्टे पार्ने त भन्दाखेरि बायाँ साइडतिर कोल्टे पार्न पर्यो हो। हेरौँ, काट्ने बेलामा यहाँ छौँ हामी। फादागे मुल्छे भुइँमा सामान चाहिँ नुवाथुगो राखिराखेर छल्तान छागा हाल्दै काट्ने काम गर्ने बेलामा ग्राइन्डरको नाल जुन चक्का छ, धार छ, त्यसलाई आन्चोक अथवा वेन्चोक बायाँतिर चाहिँ बायाँतिर ह्याङ आधा भनेको तेर्साउनु हो, बायाँतिर त्यसलाई तेर्साएर छाबाया हाम्दा समात्नै पर्छ, समात्नै पर्छ। ग्राइन्डर फारुदाको मिल्नु दल्नु हो, फारुदा दल्नु पनि हो, उस्तै हुनु पनि हो, उस्तै हुनु हो, सही हुनु, मिल्ने कुरा भन्दा भन्छौँ नि होइन, करेक्ट मिल्नु हो नि फारुदा भनेको हो। ग्राइन्डर ओल फारुन, फारुन आयो मिल्ने सही भनेको होइन, मिल्नु भनेको सही हो, सही। ग्राइन्डरको ओल फारुन भनेको सही, करेक्ट, सही। सायङबब प्रयोग गर्ने तरिका मान मात्र। ग्राइन्डरको चाहिँ ओल फारुन सही तरिकाले हामी त्यसलाई प्रयोग गर्ने तरिका मात्र। इखेदो, इखेदा जान्नु, थाहा हुनु होइन। इखेदो हामीले खालि ग्राइन्डरलाई सही तरिकाले प्रयोग गर्ने तरिका इखेदो जाने पनि उयम खतरा बुथबाट, खतराबाट सासिन आफूलाई फोहो हाल्छु यसमा भनेको बचाउन सकिन्छ, आफूलाई सुरक्षा दिन सकिन्छ, बचाउन सकिन्छ। अरू केही नभए पनि हामीले खालि प्रयोग गर्ने तरिका मात्र जान्यौँ भने हामीले चाहिँ दुर्घटनाबाट आफूलाई के त बचाउन सकिन्छ। सर एकचोटि फेरि हेरौँ है। छागब जुङे काम चलिरहँदाखेरि ख्वाबो ओभरलोड खल्लिमेन भयो भने ग्राइन्डर चाहिँ उइरो माथितिर सोद्गुच्छ हुत्तिएर ओर्ना माथि जाने अथवा छल्तान हानु काटिरहेको छेरियो सामग्री आफू अगाडितिर थुइङ्ग्यज्य उछुट्टिएर नागानुन जाने किक ब्याकको हेनसाङ्गे अवस्था पनि नाथा नालसुइत गित्ते मुने देखा पर्न सक्ने भएको कारणले आज ज्यादै हामी छोसिम हेया हामीदा सावधानी हुनै पर्छ। फादागे भुइँमा मुल्छे यसरी भुइँमा सामान चाहिँ नोवा थुगो राखेर छल्तान छागाबोल हाल्दै काट्ने काम गर्ने बेलामा ग्राइन्डरको नाल जुन धार छ, जुन चक्का छ, त्यसलाई आन्चोक है, त्यसलाई वेन्चोक बायाँतिर चाहिँ ह्याङ आधा भनेको तेर्साएर बायाँतिर ढल्काएर होइन चाहिँ छाबाया हाम्नेदा समात्नै पर्छ। ग्राइन्डरको ओलफारुन भनेको सही करेक्ट सायङ बबमान प्रयोग गर्ने तरिका मात्र इखेदो हामीलाई जाने पनि थाहा पाए पनि उयम खतरालाई खतरा उरो बुथबाट छासिन आफूलाई चाहिँ हामी फोहो हाल्छु इसुमिदा बचाउन सकिन्छ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। म फेरि भोलि अर्को भिडियो लिएर आउनेछु।